नयाँ आशिषित भिडियो पाउनको लागि सब्सक्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै।
जय मसीह सबैजनालाई। आज म तपाईहरुको सामु हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एलशद्दाईमा तपाईले गर्नुभएको कमेन्टहरू, लाइकहरूलाई म पढेर सुनाउन चाहन्छु, किनभने धेरै समयदेखि मैले तपाईहरुको यो कमेन्टहरूलाई रिप्लाई गर्न नसकेको अवस्थामा मैले सानो भिडियो तपाईहरुको अगाडि ल्याउन चाहेको हो है। यहाँ कतिजनाले हाम्रो युट्युब कन्टिन्यू हेरेर कमेन्ट गरिराख्नुहुन्छ, तर नि हामी कार्यव्यस्तता कारणले गर्दा तपाईहरुको कमेन्टलाई रिप्लाई गर्न सकिरहेका छैनौँ, यसको लागि क्षमा प्रार्थी छौँ। यसै कारणले गर्दा यो भिडियोदेखि नै यहाँहरूलाई यो छोटो रिप्लाई बनाऊ यहाँका सामु ल्याउन चाहेको छु। अब हामी सुरु गरौँ। हाम्रो यो कफरनहुम फेसबुक सरी युट्युब पेज हो अफिसियल। अब यहाँ चाहिँ हामी सिधै यो युट्युब चाहिँ हामी यो डासबोर्डमा जान्छौँ। आत्मिकी भिडियोहरू युट्युबहरू यहाँ चाहिँ राखिएको छ। छोटो छोटो भिडियोहरू पनि छन् अनि एकदमै लामो लामोहरू पनि छन्, कविताहरू छन् है, आत्मिकी भलाकुसारी छ, वचनहरू आत्मिकी वचनहरू छन् अनि साथै अनि हाम्रो यो दफनको स्मरणीय भिडियोहरू छन् है, विवाहको भिडियोहरू पनि। सबै कुरा हेरेर तपाईँले आत्मिक लाभ उठाउन सक्नुहुन्छ, उठाइराख्नु भएको छ है। यहाँ अब हामी यो जान्छौँ कमेन्टमा। यो चाहिँ हाम्रो यो शीर्षक म पढ्छु अनि त्यसपछि तपाईँहरूले गर्नुभएको कमेन्टलाई म यो रिप्लाई दिन चाहन्छु है। सबैभन्दा पहिला यहाँ माथिल्लो रिसेन्टली हाम्रो घतलाग्दो उदाहरण मान्छेको आँखामा कुकुरको आँखा आत्मिक जीवनसँग सम्बन्धित प्रभुको दास उमङ लेप्चाद्वारा दिएको यो उदाहरणलाई मन पराइकन हाम्रो बहिनी मारियाना राईले प्रेस the lord भन्नुभएको छ। यहाँलाई पनि प्रेस the lord, मैले लाइक गर्दै यहाँको लागि यहाँलाई धन्यवाद। साथमा हाम्रो दाजु दम्पुलले पनि सोही भिडियोलाई लाइक गर्नुभएको छ, यहाँको लागि पनि लाइक गरिदिएँ, यहाँलाई धन्यवाद। अनि सोही भिडियोमा हाम्रो फाइभ स्टोन च्यानलले पनि गुड इक्जाम्पल भनेर यहाँले गर्नुभएको छ, मैले पनि लाइक गर्दै यहाँलाई धेरै धेरै धन्यवाद। अनि सोही भिडियोलाई यो मान्छेको आँखामा कुकुरको आँखा भन्ने शीर्षक भएको भिडियोमा हाम्रो सिस्टर शान्ति शर्माले पनि आमेन हालेलुया भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को भिडियो यो आत्माको विश्वासको एकतामा के भिन्नता छ, मोसालाई कसैले सन्चो बिसन्चो सोधपुछ गर्दैनथे भन्ने हाम्रो दाजु तिमोथी नेउपानेले दिनुभएको वचनमा हाम्रो दिदी लिडिया राईले आमेन जय मसीह भनेर यहाँ हृदयको चित्र पठाउनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि दफनको सेवाको मानिसको जीवन ऊ आफैमा आधारित, उसको हात छैन भनेर सेवक शरण गुरुङले दिनुभएको यो दफनको सान्त्वनाको वचनमा चाहिँ हाम्रो गोमा छेत्री रोमा सिस्टरले आमिन यस्तै होस् भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। र हाम्रो प्रभुको सेवक दाजु हनोक सेनले अमेरिकाबाट स्वर्गीय बडा टेन्डुप लेप्चा बडा जो प्रभुमा हुनुभयो उहाँलाई सम्झँदै उहाँले दिनुभएको यो वचन जो परिस्थितिमा कसरी स्थिर रहने भन्ने कुरालाई उहाँले दिनुभएको थियो, त्यो भिडियोलाई मन पराइकन हाम्रो ब्रदर आश्रय थापाले सबै प्रियजनहरूलाई प्रेमी जय मसीह भन्नुभएको छ, यहाँलाई जय मसीह की धन्यवाद। र नि हाम्रो यो कफरनहुम आत्मिकी यात्रा दिदीबहिनीहरूलाई सेवा सकेपछि उहाँहरूको घर घर पुर्याउँदै गर्दाको यो झलक सम्झना स्वरूप हामीले हालेका थियौँ, जुन भिडियोलाई मन पराइकन हाम्रो बडी बसमत थापाले यहाँ कमेन्ट गर्नुभएको रहेछ, सधैँभरि यसरी नै प्रभुको प्रेममा बढ्दै जाने उत्साह प्रेरणा पाई सबैलाई प्रभुको प्रेममा खिचेर मण्डलीको उन्नतिमा लागिरहन सहायता गरेका हौन्, ताकि यो सेवाद्वारा प्रभुको महिमा हुन सकोस्, फल्दो फुल्दो बनेर इनामको योग्य बनेका हुन् है। धन्यवाद छ प्रभुलाई, आमिन। हामीले पनि घरि घरि बेसरी पनि कफरनहुम कुवेत घुम्न मौका घरिघरि होइन उता बसेर पनि कफरनहुम कुवेत घुम्न मौका पाउन सके, प्रभुलाई धन्यवाद, धेरै धन्यवाद होस्। Hallelujah, praise the Lord, hallelujah, आमिन भनेर हाम्रो बासमत आन्टीले भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह। मैले पनि यसलाई लाइक गरिदिएँ। अनि अर्कोमा पनि उहाँले फेरि त्यही भिडियोमा हाम्रो आत्मिक यात्राको भिडियोमा उहाँले कमेन्ट गर्नुभएको छ, जय मसीह सबैजनालाई, प्रेमी प्रभुको नाममा तपाईँहरू त स्वर्गमै पुर्याउनु भएछ। प्रभुले भुटानको डुक्पाहरूले हातेको पनि बेलामा परिवर्तन, भुटानको डुक्पाहरूले हटेको पनि, मैले राम्रोसँग बुझ्न सकिनँ, माफी चाहन्छु। बेलामा परिवर्तन रोमी 8:28 पुरा भएछ। धन्यवाद छ प्रभुलाई, आफ्ना भक्तजनहरूलाई सबै कुरा मिलाएर है, यहाँ मिलाएर भलाइ नै भलाइमा परिवर्तन गरी महिमा लिनुभयो। मलाई पनि त्यतै आउने इच्छा लागेको छ। के गर्नु, उधार जाउँ भने पस्ता छैन, पक्ता छैन, माफ गर्नुलाई यो पनि म बुझिनँ, छैन, प्रार्थना गरौँ पर्यो ल भनेर उहाँले भन्नुहुन्छ। धन्यवाद हुन्छ, प्रार्थनामा याद गरिदिन्छौँ। अनि हाम्रो अर्को यो भिडियोमा दाजु सिम्सोन, सरी दाउद सिम्सोनले बाहिरको बाघ, सिंह र शत्रुहरूलाई मारे तर भित्रकोलाई किन सकेन भनेर हाम्रो दाजु तिमोथी न्यौपानेले दिनुभएको वचनमा हाम्रो लुइस लेप्चा सिस्टरले जय मसीह brother, thank you so much for blessing message भनेर उहाँले कमेन्ट गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले पनि लाइक गरिदिएँ, तपाईँलाई पनि प्रभुले आशिष दिउन्। धन्यवाद कमेन्टको लागि। र अर्को यहाँ हाम्रो सामर्थ्य हातमा नि आफू आफूलाई नम्र तुल्याऊ, तिनीहरूको माझमा म हुन्छु भनेर हाम्रो भाइ डेभिड गुरुङ गिरार प्रार्थना भवन साउथ कोरियाबाट यहाँ प्रार्थनाको सेवामा दिनुभएको वचनलाई यहाँ पोस्ट गरिएको थियो, जसमा उहाँ आफैले नै यो आदर र सम्मानको लागि धन्यवाद दाजु, सिपिएस अथवा कफर्नहुम प्रेयर हाउस एफसी 6:18 पद भनेर उहाँले यहाँ हाल्नुभएको छ। यहाँलाई धन्यवाद यहाँको यो मिठो वचनको लागि। प्रभुले यहाँलाई यसरी नै आशिष अझै दिँदै बढाउँदै लगेको हुन् हाम्रो प्रार्थना छ है। र साथै हाम्रो यहाँ कफर्नहुम आत्मिक यात्रामा यो दिदीबहिनीहरूलाई सेवा सकेपछि उहाँहरूको घर घर पुऱ्याउँदै गर्दाको झलकमा हाम्रो दुर्शिला गुरुङ सिस्टरले यहाँ चाहिँ लेख्नुभएको रहेछ, यो प्रेमले गर्दा मण्डली आशिषित हुन्छ, विदेशमा नेपालमा यस्तो दिन कहिले आउँछ है, अथवा यसरी फेरि मैले बुझिनँ, राम्रोसँग पढ्छु, यो प्रेमले गर्दा मण्डली आशिषित हुन्छ विदेशमा है, अनि नेपालमा यस्तो दिन कहिले आउँछ होला, कसैलाई कसैको वास्ता छैन भनेर उहाँले एउटा चाहिँ चिन्ता व्यक्त गर्नुभएको रहेछ। प्रार्थना गरौँ प्रभुले सहायता गरेका हुन् है। अनि यहाँ यही भिडियोमा एक कफर्नहुम आत्मिक यात्रा भिडियोमा बहिनी रोजी राईले पनि कमेन्ट गर्नुभएको छ, जय मसीह मेरो सबै प्रियजनहरूमा भनेर, यहाँलाई पनि जय मसीह। अनि यही आत्मिक यात्रा भिडियोमा हाम्रो दाजु सुरेन राई नाम्चीबाट कमेन्ट गर्नुभएको छ, ख्रिस्टीय रमाहट छ भने सबै कुरा रोमाञ्चित र रमाइलो हुन्छ भन्ने कुराको अद्भुत मिठो प्रमाण हो यो सङ्गीतमय कैद गरिएको भिडियो। आत्मिक आनन्दले ओतप्रोत जीवनमा राज्य विस्तार कार्य कति छिटो छिटो बढ्छ र बित्छ पत्तो हुँदैन। पराई विदेशी मुलुकमा पनि यो उत्साहजनक तपाईँहरूको सेवा सङ्गति र सङ्घर्ष आफ्नै गाउँठाउँ, यहाँ अझै बेस्ट गाउँठाउँ परिवेशमा चाहिँ सहज भइरहेको जस्तो देखिन्छ। अनन्त हत्याउने यो सङ्गति दर्शन निरन्तर जारी रहोस्, महिमाको वृद्धि भइरहोस् भनेर उहाँले कामना पनि गर्नुभएको छ। दाजुलाई पनि धेरै धेरै धन्यवाद, एकदमै आत्मिक उत्साहको यो कमेन्ट गर्नुभएको छ, धन्यवाद। यसरी नै हाम्रो लागि प्रार्थनामा हौसला बढाइदिनु होला। साथमा हाम्रो भाइ चेतबहादुर सन्ताङले पनि आत्मिक यात्रामा एकदम हाँसेर खुसी व्यक्त गर्नुभएको छ, यहाँलाई पनि धन्यवाद। अनि यहाँलाई जय मसीह र नै पनि पठाउनु भएको छ हाम्रो चेतबहादुर सन्ताङले, यहाँलाई पनि जय मसीह। र अनि हाम्रो साथसाथमा यो जीवित मण्डलीको सात सिद्धान्तहरू जसमा मण्डली खडा भए सदैव स्थिर रहन्छ भनेर आज यो दिनुभएको वचनमा हाम्रो दाजु मनबहादुर राणाले अनि बेस सेवा बुटोलबाट दिनुभएको वचनमा हाम्रो बहिनी प्रतीक्षा गुरुङले परमेश्वरले आशिष दिएका हुन् आमिन भनेर भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद, परमेश्वरले यहाँलाई पनि आशिष दिउन्। अनि साथमा सियोन के हो, सियोनको विरोध गर्नेहरूको नतिजा कस्तो हुन्छ, सियोनलाई घृणा गर्नेहरू शरणमा परुन् भनेर भाइ दानियल नेमाङ माउन्ट पिस्का दार्जिलिङबाट दिनुभएको वचनमा हाम्रो भाइ चेत बहादुर सन्ताङले जय मसीह पठाउनु भएको छ। यहाँलाई जय मसीह धन्यवाद। अनि पवित्र आत्माको आगोको र पानीको बप्तिस्माको भिन्नता र आवश्यकता भन्ने शीर्षकमा दाजु त्योमाथि न्यौपानेले दिनुभएको वचनमा हाम्रो ब्रेका गान्तोकबाट हाम्रो भाइ चेत बहादुर सन्त्याङले आमिन जय मसीह भन्नुभएको छ। यहाँलाई पनि जय मसीह धन्यवाद। अनि हाम्रो कफर्नहुम आत्मिकी भलाकुसारीमा बुबाले धाराको पानी अनि घरभित्र पस्न नदिएको निषेध गरेको हाम्रो दिदी उत्रिका राईको यो ज्वलन्त गवाईलाई मन पराइकन आमिन भन्नुभएको छ। हाम्रो दिदी हुनुहुन्छ होला कमल राई, यहाँलाई पनि धन्यवाद। अनि पवित्र आत्माको आगोको र पानीको बप्तिस्माको भिन्नता र आवश्यकता दाजु तिमोथी न्यौपाने बेरेका गान्तोकबाट यो भिडियोलाई मन पराइकन गीता छेत्रीले आमिन हलेलुया जय मसीह सर भन्नुभएको छ। यहाँलाई पनि जय मसीह धन्यवाद। र कफर्नहुम आत्मिकी भलाकुसारीमा हाम्रो दिदी लिडिया राईको उत्रिका राईको यो भिडियोमा Mohan Rai thank you sir भन्ने उहाँले चाहिँ यो प्रेस the lord भन्नुभएको छ। यहाँलाई पनि प्रेस the lord धन्यवाद। अनि यही भिडियोलाई मन पराइकन सेतीमाया सिस्टरले जय मसीह की दाई दिदी भन्नुभएको छ। यहाँलाई जय मसीह धन्यवाद। माया नेपाली दिदीले पनि आमिन भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद जय मसीह। अनि दिदी उत्रिका राई र भाइ डोललाई प्रभुले धेरै आशिष दिनुभएको हुन सुझाव सल्लाहसहित भलाकुसारीको लागि जय मसीह धन्यवाद भनेर सिमोन घरती ब्रदरले भन्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद जय मसीह। अनि यो बाइबल स्टडीमा हाम्रो दाजु ब्रदर भक्त बहादुरले हाम्रो कफर्नहुम मण्डलीमा दिनुभएको वचनमा हाम्रो ब्रदर चेतबहादुर सन्त्याङले जय मसीह ओके गुडको पठाउनु भएको छ स्टिकर। यहाँलाई पनि जय मसीह धन्यवाद। अनि आत्माको सेवा के हो, महापवित्र स्थानको रहस्य सेवामा दाजु तिमोथी न्यौपाने बेरेका गान्तोकमा हाम्रो ब्रदर नरबहादुर थापाले प्रेस the lord Jay Masih की thank you भन्नुभएको छ। यहाँलाई जय मसीह धन्यवाद यहाँको लागि पनि यहाँलाई पनि। सोही भिडियोमा हाम्रो सिस्टर हेमा सारूले पनि जय मसीह भन्नुभएको छ। यहाँलाई जय मसीह धन्यवाद। हाम्रो जेनास राई ले पनि यो praise the Lord feeling blessed भनेर भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद जय मसीह की। र हाम्रो यो वर्सिप मेसेजमा हाम्रो ज्ञानेश्वर भाइले दिनुभएको वचनमा हाम्रो लिडिया दिदी राईले चाहिँ जय मसीह की प्रेस the lord भन्नुभएको छ। यहाँलाई नै जय मसीह की। अनि साथै यो हाम्रो विवेकलाई कसरी निर्दोष राख्न सकिन्छ भनेर भाइ डोल थापा गेर्समले अनि पत्मोस प्रेयर हाउसमा दिनुभएको वचनलाई हाम्रो भाइ हननिया लिम्बूले रिप्लाई गर्नुभएको थियो। त्यसमा चाहिँ उहाँले उल्था गर्नुभएको थियो इङ्ग्लिसमा। त्यो वचन सुनिकन हाम्रो निश्चल याक्खा ब्रदरले Capernaum is really uploading practical life changing videos, all thanks to God and also great thanks to Capernaum House channel भनेर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले हामीलाई उत्साह स्वरूप यो भिडियो मेसेज दिनुभएको लागि, कमेन्ट गर्नुभएको लागि, अनि यहाँ पनि रिप्लाई गरेको कुरा पनि तपाईँले हेरिहाल्नुभयो है। अनि त्यसपछि हाम्रो यहाँ आत्मा के हो भन्नेमा पनि फेरि आत्मा सेवा के हो, महापवित्र स्थानको रहस्य सेवामा दाजु तिमोथी न्यौपाने बेरेका गान्तोकमा हाम्रो दिदी लिडिया राईले जय मसीह भन्नुभएको छ। यहाँलाई जय मसीह धन्यवाद। अनि हाम्रो सेवा हाम्रो विवेकलाई कसरी निर्दोष राख्न सकिन्छ भाइ डोल थापा गेर्सम भाइ हनन्या लिम्बू वचनमा हाम्रो आन्टी बासमत थापाले पनि कमेन्ट गर्नुभएको छ। प्रेमी प्रभुको नाममा प्रेमी जय मसीह सबैजनालाई हाम्रो डुप्पा भाइ कहाँबाट पाल्नुभयो, धन्यवाद होस् प्रभुलाई भनेर उहाँले यो भुटानी ड्रेस लगाएको देखेर भन्नुभएको होला। यहाँलाई पनि धन्यवाद। म चाहिँ कुवेतमै, यहाँ म कुवेतमै छु है। यहाँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो भुटानबाट आउनुभएको भाइ हाम्रो अनुप र भाइ माइकलले यो युनिफर्म ड्रेस ल्याइदिनु भएको थियो भुटानी ड्रेस, त्यसलाई लगाउनलाई यसो प्रयास गरेको झन् मोटो देखिँदो रहेछ। हुन्छ, अब यहाँ अर्को छ, आत्माको विश्वासको एकतामा के भिन्नता छ, मसाला कसले सन्चो बिसन्चो सोधपुछ गर्दैन थिए भनेर तिमोथी नेउपाने दाजुले दिनुभएको वचनमा बेजो बगालेले आमिन भन्नुभएको छ, यहाँलाई धन्यवाद। बासमत आन्टीले यहाँ पनि यहाँ चाहिँ अलिकति गुनासो पोख्नु भइरहेछ। हाम्रो नेउपाने भाइले दिनुभएको वचन सुन्नु बुझ्नु साह्रै कठिन पर्छ, मेरो कानले निदो पाउन सक्दैन, अनि उहाँले दिनु वचन नबुझेकाले खोल्नु पनि चाहदिनँ, मलाई माफी दिनुहोला भन्नुहुन्छ है। उहाँको चाहिँ यो अलिक कम सुन्नु हुँदो रहेछ, अनि लाउड स्पिकर गर्दाखेरि उहाँको छिमेकीहरूले चाहिँ मन नपराउनु हुँदो रहेछ, यसै कारणले गर्दा उहाँले सुन्न नसक्नु रहेछ। यहाँप्रति हामी क्षमा प्रार्थी छौँ। अनि त्यसैमा चाहिँ प्रेमी प्रभुको नाममा प्रेमी जय मसीह सबैजनालाई भनेर हाम्रो आन्टी बासमतीले भन्नुभएको छ, यहाँलाई पनि जय मसीह धन्यवाद। हाम्रो चेतबहादुर सन्त्याङ भाइले जय मसीह भन्नुभएको छ, यहाँलाई जय मसीह धन्यवाद। अनि येशू मसीहले किन भन्नुभयो नानीहरूको रोटी कुकुरहरूलाई नदेऊ, कसरी विश्वास मर्दछ भनेर बडा सम्मा लिङ्गदेनले दार्जिलिङ माउन्ट पुरस्कार दिनुभएको वचनमा हाम्रो निरज चौधरी निरजले जय मसीह भन्नुभएको छ, यहाँलाई जय मसीह धन्यवाद। अनि परमप्रभु टाढाबाट म कहाँ अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, एर्मिया 31:3 भाइ माइकल सेवक भाइ माइकल थापाले पोखरा पनेलबाट दिनुभएको वचनमा हाम्रो सुमन राईले जय मसीह भन्नुभएको छ, यहाँलाई जय मसीह। अनि सोही वचनमा हाम्रो दिदी लिडिया राईले आमिन जय मसीह भन्नुभएको छ, यहाँलाई पनि जय मसीह। अनि बाइबललाई मैले पढेर 80 पल्ट छिचोलेको भन्दा बाइबलले मलाई एकपल्ट छिचोलेको राम्रो भनेर दिनुभएको वचनमा दाजु तिमोथी नेउपानेबाट दिनुभएको वचनमा हाम्रो बिजु बगाले ब्रदरले आमिन भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। अनि यो कविता सम्झना कविता पहाडले पाएका प्रतापी प्रेरित भाइ पात्र स्वर्गीय भाइजी लाजर सेन बिजु बेलायती मुसा सङ्गति भगालो 26बाट यसमा चाहिँ हाम्रो बासमत आन्टीले कमेन्ट गर्नुभएको छ। प्रेमी प्रभुको नाममा प्रेमी जय मसीह सबैजनालाई स्वर्गीय भाइजीको नाममा कथेका कविताहरू सुन्न पाएँ, धन्यवाद। प्रेज the lord, आमिन, हालेलुया भनेर उहाँले भन्नुभएको छ, यहाँलाई पनि जय मसीह धन्यवाद। अनि हाम्रो प्रार्थनाको सेवामा भाइ पाउल राईले दिनुभएको वचनमा हाम्रो आन्टी बासमत राईले भन्नुहुन्छ, जय मसीह सबैजनालाई प्रेमी प्रभुको नाममा मेरो लागि पनि प्रार्थनामा याद गरिदिनु हुने अनुरोध गर्दछु। शरीरमा धेरै रोग कष्ट झेल्नु परिरहेछ अनि मेरो परिवारमा छोरीहरू, ज्वाइँ, नाति नातिनाहरूले प्रभुको नाममा विश्वास गरेका छैनन्। सबैले प्रार्थना गरिदिनु भयो भने कतै उद्धारको ज्ञानमा आउँछन् कि भन्ने विश्वासको आधारमा प्रार्थना गर्दछु। प्रभुले आशिष दिनुहुनेछ। हामी आमिन, हालेलुया, आमिन। हाम्रो आन्टी बासमतको घर परिवार, छोरा बुहारी है, छोरीहरू, ज्वाइँहरू, नाति नातिनी कसैले प्रभुलाई पाउनु भएको छैन, ले प्रभुले पाउन सकुन्, प्रभुले अनुग्रहको समयमै उहाँलाई बचाएका हुन् भनेर प्रार्थनामा चाहिँ याद गरिदिनु होला। अनि हाम्रो बडा लाजर सेनको यो कवितामा हाम्रो दिदी लिडियाले जय मसीह भन्नुभएको छैन, जय मसीह। यो बाइबललाई पढेर 80 पल्ट छिचोलेको भन्दा बाइबलले मलाई एकपल्ट छिचोलेको राम्रो भन्ने दाजु तिमोथी नेउपाने दिनुभएको वचनमा हाम्रो लिडिया दिदीले जय मसीह भन्नुभएको छ, यहाँलाई जय मसीह। सुशीला गुरुङ बहिनीले जय मसीह कि, यहाँलाई पनि जय मसीह धन्यवाद। मोहन राईले चाहिँ गड ब्लेस you and जय मसीह भन्नुभएको छ, यहाँलाई जय मसीह कि धन्यवाद। हाम्रो दाजु दम्पुनले पनि प्रेस the lord भन्नुभएको छ, यहाँलाई प्रेस the lord धन्यवाद। अनि स्वर्गीय बहिनी मेरी गुरुङको अति बिर्सन लायक यात्रा दफनको पुरा भिडियो नकटाइकन जो हालिएको थियो उहाँको यो सम्झना योग्य भिडियोलाई मन पराइकन हाम्रो सूर्य राईले रेस्ट इन पिस भन्नुभएको छ, यहाँलाई धन्यवाद। अनि यो कविता बडा लाजसनको बडाको कवितामा चेतबहादुर सन्त्याङ भाइले जय मसीह भन्नुभएको छ, यहाँलाई जय मसीह धन्यवाद। अब घर पैसा कमाएर सेवा गर्छु भन्छु तर थाहा नै छैन सेवा भौतिक कुरा होइन, कनान स्वर्ग होइन। तिमोथी नेउपाने दाजुले दिनुभएको वचनमा बिजु वाग्लेले ए बगालेले कस्तो राम्रो वचन thank you भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। यहाँलाई पनि प्रभुले आशिष दिउन्। अब दिदीबहिनीको सेवा हामीले के को डर राख्ने, मृत्युको अथवा प्रभुको भनेर वचनमा हाम्रो बडी सिस्टर साराले दिनुभएको, एल्सा दाईबाट दिनुभएको वचनमा बडी बासमा थापाले प्रेस the lord hallelujah आमिन भन्नुभएको छ, यहाँलाई जय मसीह।
उहाँले नै प्रेमी प्रभुको नाममा प्रेमी जय मसीह सबैजना भन्नुभएको छ। यहाँलाई जय मसीह। दिदी लिडियाले पनि आमिन जय मसीह, यहाँलाई जय मसीह। बहिनी मारियानाले आमिन भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। अनि यो घर पैसा कमाएर सेवा गर्छु भन्छौ तर थाहा छैन सेवा भौतिक कुरा होइन, कनान स्वर्ग होइन भनेर दिनुभएको वचनमा सन्तोष खानले बेस्ट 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 भनेर उहाँले भन्नुभएको छ। यहाँले पनि यो वचनलाई मन पराइदिनु भएको लागि धन्यवाद। अनि सबै व्यथा पीर मर्का दुःख र पीडाहरूलाई म प्रभु कहाँ राख्न पाउनु कति ठुलो सौभाग्य हो भनेर हाम्रो भाइ भवेन्द्र गिरीले दिनुभएको वचनमा हाम्रो सल्कापुरम सामुएलले praise the Lord brother Bhabin Giri भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद, जय मसीह। अनि त्यही भिडियोमा आन्टी बासमा थापाले जय मसीह सबैजनालाई प्रेमी प्रभुको नाममा प्रेमी जय मसीह छ भन्नुभएको छ। यहाँलाई जय मसीह, धन्यवाद। अब हेमनले डक्टरमा पहाडी उपदेश शरीरमा धनी हुनेले स्वर्गलाई देख्न सक्दैनन्, स्वर्गीय टेन्डु लेप्चा बडा स्वर्गीय बडाले दिनुभएको वचनमा हाम्रो ब्रदर आश्रय थापाले कफनुमका सबै प्रियजनलाई जय मसीह भन्नुभएको छ। यहाँलाई पनि जय मसीह, धन्यवाद। अनि हाम्रो भवेन्द्र गिरी भाइले दिनुभएको वचनमा आश्रय थापाले जय मसीह भाइ भन्नुभएको छ। यहाँलाई जय मसीह, धन्यवाद। हाम्रो कफनुम आत्मिकी भलाकुसारी 30 वर्ष कुवेत बसाई विश्वास गर्नुभएपछि सन्तान पाउनुभएको दाजु काजीमान ग्रुपको यो भलाकुसारीलाई मन पराइकन हाम्रो मार्था लावती सिस्टरले जय मसीह भन्नुभएको छ। यहाँलाई जय मसीह। लिडिया दिदीले पनि जय मसीह भन्नुभएको छ। यहाँलाई जय मसीह, धन्यवाद। लिम्बू अब बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, यहाँले पनि जय मसीह भन्नुभएको छ। यहाँलाई जय मसीह। हाम्रो मती अमर भाइले पनि जय मसीह कि मैले पनि हेरेँ आत्मिकी भलाकुसारी भन्दै हुनुहुन्छ। यहाँलाई धन्यवाद, हेरिदिनु भइकन मन पराइदिनु भएको लागि यहाँलाई पनि प्रभुले आशिष दिउन्। सिमन घरती भाइले पनि जय मसीह सबैलाई दाजु काजीमान र भाइ ढोलको भलाकुसारीको लागि सुने भन्नुहुन्छ। यहाँको दाजुलाई पनि धन्यवाद सुनिदिनु भएको लागि, मन पराइदिनु भएको लागि। चेतबहादुर सन्त्याङ भाइले पनि जय मसीह भन्नुभएको छ। यहाँलाई पनि प्रभुले आशिष दिउन्। अब उपवास र प्रार्थना किन निरन्तर गरिनु, किन येशू मसीहले 40 दिन रात उपवास गर्नुभयो भनेर चाहिँ नेहेमिया घिमिरे दाजुले दिनुभएको वचनमा बासमत आन्टीले प्रेमी प्रभुको नाममा प्रेमी जय मसीह सबैजनालाई भन्नुभएको छ। यहाँलाई नै जय मसीह, धन्यवाद। अब स्वर्गीय मण्डलीमा स्वर्गीय दर्शन, आवश्यकता, महत्व र स्वर्गीय क्रम, मण्डलीको हात र साथ सेवक शरण गुरुङले दिनुभएको वचनमा दिदी लिडियाले जय मसीह भन्नुभएको छ। अनि हाम्रो यो नेउपाने श्रीमती नेउपाने दाजुले दिनुभएको वचनमा दिदी लिडियाले आमिन भन्नुभएको छ। अनि हाम्रो दाजु तिमोथी नेपालले दिनुभएको यो वचनले तपाईँ बदलुनु भएन भने प्रार्थना गर्न छोडिदिनुहोस्, सात जातिहरूको अर्थ एसियामा तिमोथी नेउपाने दाजुले दिनुभएको वचनमा हाम्रो सिमो सिस्टरले प्रभुलाई धन्यवाद, आज दाजु तिमोथीसँग सङ्गति गर्ने मौका पाएँ, नेटमा भए पनि दाजुलाई प्रभुले आशिष दिउन्, जय मसीह सबैजनालाई भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद, जय मसीह। निरज चौधरी निरजले पनि जय मसीह दाजु भन्नुभएको छ। यहाँलाई जय मसीह। सिमोले चाहिँ भजन सङ्ग्रह 6 14 15 16 17 पद हाल्नु भएको रहेछ जो वचनमा छ, उहाँलाई पनि धन्यवाद। दाजु दम्पुनले ब्लेसेड मेसेज भेरी ब्लेसेड भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। अब अर्को शीर्षक, धन्य हो त्यो मानिस जसलाई प्रभु छान्दछौ, सेवक जोनी जोन लिङदोङ बेरेका गान्तोकमा यो कफनमा भएको स्पेसल सेवामा दिनुभएको वचनलाई हाम्रो सिमन घरती भाइले भजन 65:4 पद राख्नुभएको छ। यहाँलाई धन्यवाद। अनि यो वचनले बदल्नु भएन भने प्रार्थना गर्न छोडिदिनुहोस्, सात जातिको अर्थमा हाम्रो आशिष कुमार ब्रदरले पावरफुल मेसेज thank you भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद। अनि हाम्रो धन्य हो त्यो मानिस जसलाई प्रभु छान्दछौ, सेवक जोनी जोन लिङदोङ बेरेकका उपासना यहाँले दिनुभएको वचन कफरनहुमको स्पेसल सेकाइमा को लागि पनि सिमन घरती भाइले जो उदाहरण सुनेर आँसु बगाउनु भएको छ, यहाँलाई पनि प्रभुले आशिष दिउन्। सिमन घरती भाइले नै फेरि उहाँले दाजुलाई प्रभुले धेरै आशिष दिनुभएको हुन्, जय मसीह सबैलाई भन्नुभएको छ। यहाँलाई धन्यवाद, प्रभुले यहाँलाई आशिष दिउन्, जय मसीह। प्रभुलाई चिन्नुमा केही हात छैन, मण्डलीभित्र कर्तव्य हुँदछ, बाउको कहिल्यै छुट्टी हुँदैन। तिमोथी नेउपाने दाजुले दिनुभएको वचनमा नर्बु घिसिङ ब्रदरले thank you brother and मण्डली भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद। भजन सङ्ग्रह 121 अध्यायको वर्णन, मेरो सहायता कहाँबाट आउँछ, गाडी दुर्घटना जिउँदो गवाई बुढा सम्मा लिङदोङले दिनुभएको वचन, उहाँले आफ्नो जीवनको जो पनि दुर्घटनालाई पनि समेट्नु भएको छ।
त्यसमा हाम्रो माया नेपाली सिस्टरले आमिन भन्नुभएको छ, यहाँलाई धन्यवाद। अनि यो वचनले बदल्नु भएन भने प्रार्थना गर्न छोडिदिनुहोस् भन्ने सात जातिको अर्थमा हाम्रो मार्था लाउती सिस्टरले जय मसीह भन्नुभएको छ। बसन्त थापा प्रेमी आन्टीले प्रेमी प्रभुको नाममा प्रेमी जय मसीह सबैजना भन्नुभएको छ, यहाँलाई जय मसीह धन्यवाद। अनि हाम्रो यो बडाको भजन 21 अध्यायको वर्णनमा हाम्रो दाजु आश्रय थापाले जय मसीहको दाजु भन्नुभएको छ, यहाँलाई धन्यवाद। हाम्रो बहिनी मेरी गुरुङको यो अन्तिम यात्राको भिडियोमा नवीन सुब्बाले नो नो भन्नुभएको छ, हुनसक्छ दुःख व्यक्त गर्नुभएको होला। अब भजन 21 अध्यायको वर्णनमा फेरि हाम्रो चेतबहादुर सन्त्याङ भाइले जय मसीह भन्नुभएको छ, यहाँलाई जय मसीह। प्रभुलाई चिन्नमा केही हात छैन, मण्डलीभित्र कर्तव्य हुन्छ, बाउको कहिले छुट्टी हुँदैन, तिमोथी न्यौपाने यहाँले दिनुभएको वचनमा हाम्रो लिडिया दिदीलाई आमिन भन्नुभएको छ। स्वर्ग कतिवटा छन्, स्वर्गको प्रकार, यसको वर्णन र वास्तविकता प्रभुको दास मोहन साईले दिनुभएको वचनमा सोनी तामाङ सिस्टरले ब्लेसिङ मेसेज भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। अनि हाम्रो नयाँ जन्मको निश्चयता पाउनु भएको रोचक घटना तपाईँले ग्रहण गर्नुभयो कि परमेश्वरले भनेर एनस नाम्चुबाटाले दिनुभएको वचनमा हाम्रो भाइ सिमन घरतीले चाहिँ पुरा वचन सुनेर प्रत्येक पदहरूलाई यहाँ कमेन्ट गर्नुभएको लागि धेरै धेरै धन्यवाद। प्रभुले यहाँलाई आशिष दिउन्। यसरी नै आउने दिनहरूमा पनि भाइको मेहनत परिश्रममा प्रभुले आशिष दिउन् भन्न चाहन्छु है। अब स्वर्गीय मण्डलीमा स्वर्गीय दर्शन, आवश्यकता र महत्त्व र स्वर्गीय क्रम, मण्डलीको हात र साथ, सेवक शरण गुरुङबाट आएको वचनमा हाम्रो रवि श्रेष्ठ ब्रदरले जय मसीहकी सबै प्रिय जन्म धन्यवाद डोल दाई आत्मिक ज्ञानको लागि भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद सुनिदिनु भएको लागि। बासमत आन्टीले पनि प्रेमी प्रभुको नाममा प्रेमी जय मसीह छ सबैजनालाई भन्नुभएको छ, यहाँलाई पनि जय मसीहकी धन्यवाद। अविस्मरणीय गवाईमा बहिनी मेरीले असलै गरिन् सान्त्वनाको वचन प्रभुको दास बडा सम्मान लिङ्गदेनले दिनुभएकोमा फाइभ स्टोन च्यानलले आशिषको वचन भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। मण्डलीमा गर्नुपर्ने हाम्रो काम कर्तव्य प्रभुको दास राजन नायर एलसदाई कालिम्पोङबाट दिनुभएको वचनमा जय मसीह एलसदाई मण्डलीलाई I pray the Lord आमिन भनेर प्रतीक्षा गुरुङले भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। अविस्मरणीय गवाई बहिनी मेरीले असलै असल गरिनमा पनि चेतबहादुर सन्ताङले जय मसीह दाजु भन्नुभएको छ। अनि अन्तिम यात्रा महत्त्वपूर्ण यात्रा, तपाईँको यात्रा स्वर्णिम हुनेछ स्वर्गीय दाजु टेकबहादुर एनस नाम्चुले दिनुभएको वचनमा एजरा थोमस नाम्चु दाजुले message is very true as it is appointed unto man once to die but after this the judgment भनेर चाहिँ उहाँले हेब्रू 9 अध्याय 27 पद चाहिँ उहाँले लेख्नुभएको छ, यहाँलाई पनि धन्यवाद दाजु, प्रभुले आशिष दिउन्। चेतबहादुर भाइले पनि भिडियोमा जय मसीह भन्नुभएको छ, यहाँलाई पनि जय मसीह। अनि हाम्रो स्वर्ग कतिवटा छन्, स्वर्गको प्रकार, यसको वर्णन र वास्तविकतामा प्रभुको दास मोहन साईले दिनुभएको वचनमा दिदी लिडियाले आमिन भन्नुभएको छ, जय मसीह की। दुईपल्ट ग्रहण गरेर सतावट, घर बसाइसराई, विदेशमा नेपालको सेवामा भिन्नता जो हाम्रो भाइ सिन्जाले सुभाष सिन्जालेसँग गरेको आत्मिक भलाकुसारीलाई राज रेग्मी भाइले जय मसीह काका thank you for uploading भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद, जय मसीह। अनि यसरी नै यहाँ धेरै छन्, अब यो सबै पढिराख्दा चाहिँ धेरै टाइम लाग्ने रहेछ है। अनि यो धेरै मैले 2 हप्ता 1 हप्ताभित्रको लागि मैले कुरा गर्न सकेँ। हाम्रो सिमन घरती भाइले सेकर्मीको छोरा घिचुवा भनेर कुरा गर्नु भएन, तर शिक्षाको विषयमा कुरा गर्नुभयो भने सेवक इमानुएल घरती सरी इमानुएल गुरुङले दिनुभएको वचनमा हाम्रो सिमन घरती भाइले जय मसीह सबैजनालाई आशिषमय वचन सुन्ने मौका पाए दाजुभाइ, प्रभुले धेरै आशिष दिनुभएको हुन्। दाजुको जस्तै सोच विचार सबैको भए त मण्डली भरिभरा हुने थियो, तर के गर्नु अहिलेको समयमा दुःख लाग्दो छ भनेर उहाँले दुःख प्रकट गर्नुभएको छ। यहाँ धन्यवाद, यहाँ प्रार्थना गरिदिनुहोस् है। अनि महापवित्र सियोन धरान सेवामा भएको पुरानो भिडियोलाई हामीले फेरि सम्झना स्वरूप अपलोड गरेका थियौँ। यहाँलाई चाहिँ प्रतीक्षा गुरुङले always God blessed you all El Shaddai मण्डली आमिन भन्नुभएको छ, यहाँलाई धन्यवाद। अब यहाँ तपाईँहरूले यो सबै कमेन्टहरू पढ्न सक्नुहुन्छ है। यसको लागि तपाईँहरूलाई मैले लामो लामो मात्रै पढेर सुनाउँछु ल। हाम्रो दाजुले सुरेन राई दाजुले यो सियोनको गीतहरू जो एलसदाईबाट गाएका थिए, उहाँ त्यो गीतमा चाहिँ उहाँले कोरोना भाइरसले बिथोलिएको सङ्गतिमा पुनः रौनकता फर्केर प्रभुको घरमा उज्यालो आएको जस्तो अनुभव हुन्छ। यो एक देखिएको जागृतिको ठुलो भाग हो। यसर्थ यस्ता प्रस्तुतिले निरन्तरता पाइरहोस्। धन्यवाद। नाम्चे सिक्किमबाट उहाँले पठाउनु भएको छ। यहाँलाई धन्यवाद उत्साहजनक मेसेजको लागि। अनि त्यसैमा उहाँले भन्नुहुन्छ फेरि, एक भिन्नतापूर्ण जोसिला जीवन बाँचे एल्सदाई मण्डलीलाई निरन्तर सेवा टेवा पुर्याइरहनुहुने प्रभुको अथक सेवक सर मोजेस लेप्चा महामा महिमाशाली पात्र हुन्। समसामयिक यसरी बेला बखत पुराना पुराना स्तुतिमय गीतहरूको प्रस्तुतिले ख्रिस्टीय आत्मीयतामा नयाँ ऊर्जा भरिदिएका छन्। आनन्दमय बन्यो। यसरी पुरानो गीत गाउने गलाहरू पनि मण्डलीमा अब बिस्तारै हराउने क्रममा यस घडी सर मोजेस लेप्चा एक शीतल पात्र बनेका छन्। धन्यवाद भन्नुभएको छ दाजुलाई धेरै धेरै धन्यवाद। प्रभुले सहायता गरेका हुन्। अनि यसरी नै तपाईँले यो हेर्दै जान सक्नुहुन्छ है। तपाईँहरूलाई लामो लामो मात्रै सुनाउँछु। उहाँ बासमत आन्टीले साउन्ड कम भएको कुरालाई भन्नुभएको छ। यो हाम्रो आत्मिकी भलाकुसारीको पनि तपाईँले हेर्न सक्नुहुन्छ। मुक्ति विश्वासमा भन्नेमा मुक्ति र विश्वास छ भन्ने मात्रै होइन, प्रमाण देखाउन सक्नुपर्छ, नत्र निकममा भनिनेछौँ। सेवक कमल केसीद्वारा दिएको वचनमा माया राईले जय मसीह धन्यवाद यसो भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद। हाम्रो यो यहाँ सबै तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँहरूको कमेन्टलाई मैले गर्न नसके पनि, रिप्लाई गर्न नसके पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। जीवन गवाई कसरी प्रभुले पश्चिम नेपालमा सेवा गर्नको लागि अगुवाई गर्नुभयो। प्रभुको दास एनस नाम्चेको यो गवाईमा हाम्रो how great thou art च्यानलबाट God is our refuge, behold today is the day of salvation भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। धेरै धन्यवाद। अनि नयाँ जन्मको निश्चयतामा सम्पूर्ण प्रभुको पवित्र लोकजनहरूलाई प्रेमी जय मसीह निरज चौधरी निरजले भन्नुभएको छ। बलबहादुर सिंहले जय मसीह सबैलाई भन्नुभएको छ। यहाँलाई पनि जय मसीह। यो सबै प्रार्थना विषयहरू तपाईँले पढ्नुहोस् ल, किनभने अब पढ्दाखेरि धेरै टाइम लाग्ने रहेछ। हाम्रो दाजु सुरेनले लेख्नुभयो, सबै म पढेँ है। फेरि प्रभुलाई नजिक राख्दा हुने फाइदाहरू आत्मिक गीतको साथमा सेवक लुकस प्रधान भाइले दिनुभएको वचनमा आत्मा केन्द्रित भक्तिपूर्ण स्थितिले धेरै मन छोयो। बेला बखत यसै नै नौलो यसै नै गीती प्रस्तुति कार्य यथावत राखी जारी राखियोस् ताकि सङ्गति अझै मिठासपूर्ण बन्न सकोस्। धन्यवाद भनेर उहाँले भन्नुभएको छ। धन्यवाद है। अब यो एक महिनासम्मको यो हाम्रो कमेन्टको लागि यसैमा विसर्जन गर्न चाहन्छु। तपाईँहरूले है यसलाई हेर्न सक्नुहुन्छ। अब आउने दिनहरूको कमेन्टलाई हामी यसरी नै तपाईँहरूका सामु रिप्लाई गर्नेछौँ। यहाँहरूले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अहिलेसम्म हाम्रो कफरनहुम कुवेत एलसदाई पेजलाई मन पराइदिनु भएको लागि धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूको साथ र माया पायो भने यसरी नै हामी विदेशमा भएर पनि प्रभुको सेवा गर्ने होस उत्साह है, जोस उत्साह अनि हामीलाई प्रेरणा मिलेको छ, बल मिलेको छ। यहाँ सबैजनालाई जय मसीह की धन्यवाद। यहाँले प्रतीक्षा स्वरूप सबै कमेन्टहरू सुनिदिनु भयो, हेरिदिनु भयो, अझै तपाईँले हेर्न सक्नुहुन्छ। तर हामी सबैको रिप्लाई गर्न नसकेको कारणले गर्दा हामी यसरी तपाईँहरू कहाँ आएका छौँ। हामीलाई तपाईँले साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हुन्छ, हाम्रो लागि पनि प्रार्थनामा याद गरिदिनुहोस्। हामी तपाईँहरूको लागि पनि यसरी नै तपाईँहरूको साथमा जोडिने प्रयास निरन्तर हामी गर्नेछौँ। प्रभुले हामीलाई सहायता गरून्। जय मसीह सबैजनालाई।
हाम्रो यो छोटो प्रयासलाई मन पराइदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद। अझै यस्तै भिडियो बनाउनको लागि हामीलाई प्रार्थनामा याद गर्नुहोस्।
मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।